सम्पूर्ण साथीहरूलाई नमस्ते। स्वागत छ तपाईँहरूको सिपी सिभिल क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बिबिएस फोर्थ इयरको म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनको च्याप्टर 3को पार्ट 2 भिडियो लिएर। यसअघिको भिडियोमा हामी यही च्याप्टरको रिलेटेड पार्ट 1 भिडियो हामी अपलोड गरि नै दिएछौँ, जसमा चाहिँ बेसिस कन्सेप्ट फर्मुलाको साथसाथै हामी एउटा डिस्क्रिप्टिभ एन्सर क्वेसनलाई गरेका थिएँ। आजको यस पार्ट 2 भिडियोमा हामी जहाँसम्म हामी गरेका छौँ डिस्क्रिप्टिभ एन्सर क्वेसन होइन, त्यहाँसम्म नै हामी त्यहाँदेखि नै हामी स्टार्ट गर्ने गर्छौँ। भनाइको अर्थ जुन हाम्रो क्वेसन जस्तै हामी 4 नम्बर क्वेसन गरेका थिए होइन पार्ट 1 भिडियोमा, आज यो पार्ट 2 भिडियोमा हामी 5, 6, 7, 8 जहाँसम्म हुन्छ होइन हामी गर्दै जान्छौँ। जस्तै हामी यहाँ लेखेर आएछौँ कुन नम्बर कति नम्बर क्वेसन त, क्वेसन नम्बर 5 जुन ओल्ड is गोल्डमा देखाइएको छ क्वेसन नम्बर 5, जुन चाहिँ 2077 सालको क्वेसन नम्बर बारेमा सोधेको थियो। अनि यो क्वेसनको मैले अलरेडी सोल्युसन गरेर लिएर आएको छु होइन, नत्र त्यो क्यालकुलेसन गर्नमा लेखेर बनाउनमा टाइम लाग्छ त भिडियो अलिक ठुलो भइहाल्छ, त्यही भएर। जस्तै यहाँ क्वेसन नम्बर 5मा के भनिरहेछ, by overcoming the liquidity crisis। यो लिक्विडिटी क्राइसिसको मतलब के हुन्छ, त्यो ब्याङ्कहरू जस्तै कमर्सियल ब्याङ्कहरूसँग यदि त्यो रुपियाँ हुँदैन भने होइन, भनाइको अर्थ रुपियाँको अभाव जब हुन्छ नि तब नै हाम्रो यो लिक्विडिटी क्राइसिस देखा पर्छ। त suppose NRB were to inject 200 million होइन, अनि जब ब्याङ्कहरूको रुपियाँको अभाव हुन्छ भने उनीहरू कहाँ जान्छ त, एनआरबी भनाइको अर्थ उनीहरू नेपाल राष्ट्र ब्याङ्कसँग जान्छ होइन। अनि अब नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त, मनीहरूलाई इन्जेक्ट गर्ने गर्छ, ठिक छ। Reserve into the banking system होइन, ब्याङ्किङ सिस्टममा त्यो नेपाल राष्ट्र ब्याङ्कले के गर्यो त, इन्जेक्ट गर्यो। अनि यिनीहरू कसरी नेपाल राष्ट्र ब्याङ्कले कसरी इन्जेक्ट गरेर मनी त कसरी गर्छ, गभर्मेन्ट सेक्युरिटिजहरूलाई पर्चेस गरेर होइन मनीहरूलाई इन्जेक्ट गर्ने गर्छ। यहाँ त्यही कुरा भनेको छ, reserve into the banking system by an open market purchase of treasury bill होइन, त्यो ओपन मार्केटबाट ट्रेजरी बिलहरू के गरेको छ त, पर्चेज गरेको छ। If the required reserve ratio 9% होइन, रिक्वायर्ड रिजर्भ रेसियो पनि दियो 9% अनि सोधिरहेछ what is the maximum increase in M1 that new reserve would you generated होइन। सबभन्दा पहिला हामी गिभेनलाई लेखौँ होइन। गिभेनमा हाम्रो यो एनआरबी ब्याङ्कले इन्जेक्ट गरिरहेछ नि मनीलाई होइन, 200 मिलियन मनीलाई इन्जेक्ट गरिरहेछ भने त्यसलाई हामी के भन्छौँ त, हामी हिजो पनि पढेका थियौँ होइन, यसलाई हामी के भन्छौँ, डेल्टा are भन्छौँ। मैले त्यही कुरा यहाँ लेखेको छु कि गिभेनमा reserve inject by NRB delta R बराबर कति रुपियाँ, आरएस 200 मिलियन, एम मतलब मिलियन मैले यहाँ लेखेको छु होइन। अनि यो क्वेसनमा हाम्रो दिएको छ रिक्वायर्ड रिजर्भ रेसियो, जसले हामी आरएक्यू भन्छौँ। रिक्वायर्ड रिजर्भ रेसियो पनि दिएको छ 9%, जसले हामी 0.09 पनि लेख्न सक्छौँ। त्यसपछि के भनिरहेछ, म्याक्सिमम what is the होइन म्याक्सिमम इन्क्रिज इन M1 सोधिरहेछ नि, M1 equal to what we have, यसलाई हामी डेल्टा एम वानले डिनोट गर्छौँ। अनि जहाँ म्याक्सिममको कुरा आउँछ, म फर्मुलामा के बताएको थिएँ, मनी मल्टिप्लायर हुन्छ नै, ठिक छ, मनी मल्टिप्लायर हुन्छ। अब यो डेल्टा एम वान छ भने यहाँ हाम्रो डेल्टा आरसँग के हुन्छ त, मल्टिप्लाई हुने गर्छ। अब मनी मल्टिप्लायरको भ्यालु हामीलाई दिएको छैन, त मनी मल्टिप्लायर हामी वेन गरेर पनि निकाल्न सक्छौँ, तर मैले चाहिँ यसैमा गरिदिएछु, ठिक छ। किनभने मनी मल्टिप्लायरको फर्मुला के हुन्छ सिम्पलवालामा, जहाँ हाम्रो क्यास र त्यो टिटिडीको भ्यालु दिँदैन भने त्यो बेला मनी मल्टिप्लायरको फर्मुला के हुन्छ, वान बाई आरइक्यू हुन्छ। त वान बाई आरइक्यू इन्टु यो डेल्टा आरको भ्यालु कति, 200, त 200 यहाँ छ। अब वानको वान भयो, यो आरइक्यूको भ्यालु कति छ, 9%, 0.09 इन्टु हाम्रो कति 200। यो हामी गऱ्यो भने यो one divide by 0.09 गऱ्यो भने 11.11 आयो, इन्टु हामी 200 गऱ्यो भने कति हुन्छ यो 2222। अनि यो मिलियनमा एन्सर आउँछ, किनभने हाम्रो भ्यालु केमा छ, मिलियनमा छ। यो मनी मल्टिप्लायरको भ्यालु हामी यो फर्मुला लगाएर निकालेका छौँ होइन। अब कति विद्यार्थीहरूले वर्किङ नोट गरेर या वेन गरेर money multiplier one by REQ गरेर निकालेर तब यहाँ भ्यालु राखेर बनाउनुहुन्छ होइन, त्यस्तो पनि हुन्छ। मैले चाहिँ यहीँ डाइरेक्ट गरेर बनाइदिएछु, ठिक छ। यही नै सोधेको छ होइन क्वेसन नम्बर 5मा, कति सिम्पल क्वेसन छ होइन। अब के भनिरहेको छ यहाँ, assume that bank makes up all the loan their reserve allow that firm and individual keep up their liquidity asset in depository account and no money is the fair currency। त्यही कुराहरू दिएको छ कि त्यो करेन्सीहरू केही दिएको छैन, न त्यो हाम्रो टिडिडी दिएछ होइन, मात्र यसमा भनिरहेको छ त्यो सबै दिएको छैन भने त्यो बेलाको हाम्रो मल्टिप्लायर यही नै हुन्छ, वान बाई आरक्यू नै हुन्छ। अनि म भनी पनि दियो, यदि त्यो क्यासको भ्यालु र टिडिडीको भ्यालु दिन्छ भने मनी मल्टिप्लायरको फर्मुला चाहिँ बेग्लै लाग्छ होइन। त्यस्तो पनि क्वेसन यसमा छ, म त्यस्तो क्वेसन पनि गर्छु।
तर अहिले त्यो सबै कुराहरू दिएको छैन अनि मात्र यति नै सोधिरहेछ भयो। अनि यहाँ लेखिदिनु होला, ठिक छ। The new reserve would generated an increment of Rs कति? 2,02,222 मिलियन इन M1 भइहाल्यो। 5 नम्बर हाम्रो क्वेसन यतिमा नै भइहाल्छ। भनाइको अर्थ यसमा डेल्टा आर दिएको छ, आरक्यूको भ्यालु दिएछ, M1 निकाल्नु छ। त M1को फर्मुला के हुन्छ? मनी मल्टिप्लायर इन्टु हाम्रो के हुन्छ? Delta R. अब मनी मल्टिप्लायरको भ्यालु एक्चुअलमा दिएको छैन, हामी यसको पनि फर्मुला लगाएर निकाल्छौँ 1 बाई आरक्यू गरेर। अनि डेल्टा आरको भ्यालु छँदैछ, गुणा भागा गराइदिन्छौँ, हाम्रो यसको भ्यालु आइ नै हाल्यो। अब हामी पढ्छौँ यो क्वेसन नम्बर 6 होइन। क्वेसन नम्बर 6 भनाइको अर्थ 2076 सालको क्वेसन नम्बर 14मा सोधेको थियो होइन। अनि यहाँ के भनिरहेछ? Nepal Rastra Bank purchase government securities for 40 million। यो पनि त्यही हो के नेपाल यो जुन हाम्रो छ नि नेपाल राष्ट्र ब्याङ्क, एनआरबी ब्याङ्कले त्यो पर्चेज गर्छ भने बुझिदिनु होला, त्यो हाम्रो त्यो यहाँ छ नि त इन्जेक्ट गरेको एमाउन्ट हो के। यो पनि हाम्रो कहीँ न कहीँ डेल्टा आरको नै भ्यालु हो। पर्चेज गरेर भन्छ या इन्जेक्ट हाम्रो भनेर भन्छ, त्यो सबै हाम्रो के हो त? डेल्टा आरको भ्यालु नै हुन जान्छ। यहाँ इन्जेक्सन बाई के त? एनआरबी भनाइको त डेल्टा आरको भ्यालु कति? 40 मिलियन। अब यहाँ इन्जेक्सन नलेखेर हामी यस्तो पनि लेख्न सक्छौँ, purchase of government securities delta R बराबर 40 मिलियन। जसरी पनि तपाईँहरू बुझ्नुहोस्, तर यो थाहा हुनु पर्यो कि यो भनेको एक्चुअल डेल्टा आरको नै भ्यालु हो भनेर। त्यसपछि हाम्रो यहाँ दिएको छ, क्वेसनमा नै दिएको छ। क्वेसनमा हाम्रो अब कहाँ गयो? 40 million in February 2017, the required reserve ratio 8% दियो होइन। रिक्वायर्ड रिजर्भ रेसियोलाई हामी आरइक्यू भन्छौँ। त आरइक्यूको भ्यालु अलरेडी 8% छ। त यो 8%लाई हामी फ्रेक्सनमा गर्छौँ भने 0.08 भइ नै हाल्यो, ठिक छ। अब यसमा ए नम्बरमा के भनिरहेछ? What is the total demand deposit created by the injection of Rs 40 million in the banking system होइन। यो भनिरहेछ के total demand deposit। Total demand deposit भनाइ गर्दा टिडिडी होइन। त टिडिडीको फर्मुला के हुन्छ त? डेल्टा होइन, delta R divide by REQ। मैले यहीँ लेखेको छु कि ए नम्बरमा total demand deposit created by injection is equal to, जसलाई हामी डेल्टा टिडिडी भन्छौँ, त्यसको फर्मुला हाम्रो के हुन्छ? Delta R divide by REQ हुन्छ। डेल्टा आरको भ्यालु 40 अनि आरइक्यूको भ्यालु कति? 0.08, 0.08 छँदैछ। यो हामी डिभाइड गर्छौँ भने कति हुन्छ? 500। अनि यो मिलियनमा भएको कारणले गर्दा यो पनि केमा हुन्छ त? मिलियनमा नै हुने गर्छ, भइहाल्यो। अब यही कुरालाई लेखिदिनु छ, the total demand deposit होइन, यही कुरा होइन, जे क्वेसनमा त जुन क्वेसनमा छ नि त्यही हामी लेखेर लेखिदिन्छौँ। The total demand deposit create by the injection of new reserve भनाइको delta TDD is Rs कति? 500 मिलियन एन्सर भयो। अब बी नम्बरमा के सोधिरहेछ? What is the money multiplier होइन, what is the money multiplier सोधिरहेछ नि। अब हामी मनी मल्टिप्लायरको फर्मुला हामीलाई थाहा छ, दुईवटा फर्मुला छ, एउटा त्यो वाला छ होइन, ठुलोवाला फर्मुला जसमा हाम्रो क्यास र टिडिडीको भ्यालु दिएको हुन्छ, यहाँ त त्यो दिएको छैन। त्यही भएर हामी यो सिम्पलवाला फर्मुला लगाउँछौँ होइन, 1 बाई आरइक्यू गरेर। वानको वान हुन्छ। अनि यहाँको आरइक्यू कति छ? यहाँको यो क्वेसनको लागि आरइक्यू कति? 0.08 छ। 0.08 डिभाइड गऱ्यो भने कति आउँछ? 12.5 टाइम्स आउँछ। अनि यो इन्भेस्टमेन्ट यो भनाइको अर्थ यो मनी मल्टिप्लायरले के कुराहरू बताउँछ कि 1 रुपियाँ बराबर होइन हामी कति गुणा त्यो टिडिडी भनाइको अर्थ टोटल डिमान्ड डिपोजिटमा हामी कन्भर्ट गर्न सक्छौँ रुपियाँलाई, त्यही कुरा यो कसले बताउँछ त? यो मनी मल्टिप्लायरले बताउने गर्छ, ठिक छ। अब हामी सी नम्बरमा गर्ने गर्छौँ। सी नम्बरमा के भनिरहेछ? What will be the new level of M1 भनिरहेछ के न्यू लेभल अफ M1 भनिरहेछ निकाल्नको लागि। If the present level of M1 is 24 billion छ, अहिलेको यहाँ छ हेर्नु सी नम्बरमा present level of M1 दिएको छ 24 बिलियन होइन। अनि भनिरहेको छ त्यही निकाल्नको लागि न्यू लेभल अफ M1 कति हुन्छ त? त्यो 24 बिलियनमा हामीसँग फेरि कहीँ न कहीँ यो टिडिडी आएको छ, त्यो हामी जोडिदिन्छौँ भने हाम्रो न्यू लेभल अफ M1को भ्यालु आइ नै हाल्छ। त न्यू लेभल अफ M1 भनाइको अर्थ present level of M1 plus यहाँ मैले सर्टकटमा के लेखेको छु? डेल्टा टिडिडी, जुन मैले यहाँ निकालेको छु होइन, डेल्टा टिडिडी जसलाई हामी के भन्छौँ? Demand deposit, total demand deposit हामी भन्ने गर्छौँ। यहाँ त्यो पनि हामी लेख्न सक्छौँ, यहाँ सर्ट फर्म यसको पनि लेख्न सक्छौँ डेल्टा टिडिडी। अब यो present level of M1 24 billion छ प्लस यो जुन छ डेल्टा टिडिडी यो त मिलियनमा छ नि त, यो अब यसलाई मिलियनमा कन्भर्ट गर्नुपर्छ नत्र यसलाई बिलियनमा कन्भर्ट गर्नुपर्छ। त मैले के गरेको छु, यो 500लाई मैले बिलियनमा कन्भर्ट गरिदिएछु। त बिलियनमा हाम्रो 9वटा जिरो हुन्छ र मिलियनमा 6वटा जिरो हुन्छ। त यो यदि 9वटा जिरोले हामी डिभाइड गरिदिन्छौँ भने यो बिलियनमा कन्भर्ट भइहाल्छ। यहाँ हाम्रो यो 5 मिलियन हो कि 5 मिलियनले हामी यहाँ 1 बिलियनले डिभाइड गर्छौँ भने बिलियनले आइहाल्छ क्या। त यहाँ 0.5 बिलियन भयो अनि यो 2400 बिलियन बिलियन मिलिहाल्यो। त 2400मा 0.5 जोड्यो भने कति हुन्छ? 2400.5 हाम्रो के आयो त? बिलियन। हाम्रो यही नै के भयो त? एन्सर भयो। यहाँ हामी लेख्न सक्छौँ देयरफोर न्यू लेभल अफ के त M1 equal to यति हामी गरेर लेख्न सक्छौँ। अब डी नम्बरमा के भनिरहेछ? Enter the money multiplier calculate in B. हामी जुन क्यालकुलेट बीमा जुन मनी मल्टिप्लायर निकालेछौँ त्यसको भनिरहेछ के गर्नको लागि, इन्टर भनाइ गर्दा रिजल्ट भनिरहेछ गर्नको लागि, दिनको लागि के। त म पहिला नै के भन्न बताएँ त, मनी मल्टिप्लायर यो 12.5 टाइम्स छ। यसको मतलब के हुन्छ, 1 रुपियाँ बराबर होइन, 1 रुपियाँ बराबर हाम्रो कति हुन्छ त 12.5 टाइमसम्म के हुन्छ त यो टोटल डिमान्ड डिपोजिट हाम्रो के हुन्छ त बढ्ने गर्छ। यहाँ पनि त्यही कुराहरू मैले लेखिदिएछु। मनी मल्टिप्लायर is 12.5 times, ठिक छ, 5 टाइम्स छ। It implies that 1 rupees of new reserve creates Rs 12.5 demand deposit in the banking system. त्यही होइन, 1 रुपियाँ बराबर होइन, यसले के बताउँछ कि 1 रुपियाँ बराबर हाम्रो कति हुन्छ त 12.5 गुणाले डिमान्ड डिपोजिट के हुन्छ त हुने गर्छ। कहाँ त त्यो ब्याङ्किङ सिस्टममा, ठिक छ। त्यही कुराहरू मैले यहाँ लेखिदिएछु। Money multiplier is 12.5 times. It implies that 1 rupees of new reserve creates Rs 12.5 demand deposit in the banking system. कहाँ गर्छ त 12.5 टाइम्स, मतलब 12.5 गुणाले कहाँ गर्छ त डिमान्ड डिपोजिटमा गर्ने गर्छ, त्यो पनि ब्याङ्किङ सिस्टममा, ठिक छ। यो त हामीलाई थाहा नै छ, यो सबै कुराहरू हामी पढिरहेको छौँ ब्याङ्किङ सिस्टमको नै हो होइन। त्यही भएर हामी लास्टमा ब्याङ्किङ सिस्टम पनि के गरिदिन्छौँ, जोडिदिन्छौँ होइन। यो नजोडेर पनि केही फरक त पर्दैन, तर हामी जोडिदिन्छौँ भने अलि धेरै मतलब सुटेबल लाग्छ भयो होइन। यो हाम्रो क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6 हामी गऱ्यौँ। अब फेरि म यस्तै क्वेसन नम्बर 7, क्वेसन नम्बर 8 होइन, सब सेम टु सेम नै छ होइन। अनि एनालिटिकल क्वेसन पनि गरिदिन्छौँ। एउटै भिडियोमा हामी यो सबै क्वेसनलाई सकाउने कोसिस गर्छौँ। 6सम्म हामी भर्खर गऱ्यौँ होइन, 7 अब हामी 7 र 8 यहाँ लिएर आएछौँ। यहाँ छ 7, यहाँ छ हाम्रो 8। यो क्वेसन नम्बर 7 पहिला हामी पढ्ने गर्छौँ। यो क्वेसन नम्बर 7मा के भनेको छ, एजुम REQ is 0.12 होइन। REQ भनाइको अर्थ के, required reserve ratio REQ is equal to 0.12 भयो। त्यसपछि के भनिरहेछ, and the behaviour of bank deposit response होइन, interest rate such that bank do not make all the loan they can but rather want to hold 1% of their deposit TD होइन TDD in excess reserve with the result that the ratio ER divide by TDD equal 0.01। यो अलरेडी दिइ नै सक्यो के, ठिक छ। ER र TDD को रेसियो हाम्रो दिइ नै सकेछ। यो ER को मतलब के हुन्छ नि, excess reserve to ratio of excess reserve to total demand डिपोजिटको हामीलाई भ्यालु दिइसकेको छ होइन, 0.01। त्यही मैले यहाँ लेखेको छु। रेसियो अफ यो रेसियो हो के, यो भनेको रेसियोको भ्यालु हो। यहाँ रेसियो अफ ER को मतलब के हुन्छ, एक्सेस रिजर्भ अनि टु टोटल डिमान्ड डिपोजिट, ठिक छ, टोटल डिमान्ड डिपोजिट होइन। यो रेसियो अफ ER भनाइको अर्थ एक्सेस रिजर्भ टु टोटल हाम्रो के हुन्छ त demand deposit ER divide by TDD, यो रेसियो भनिन्छ कि यसलाई। यसको भ्यालु अलरेडी दिइ नै सकेको छ 0.01। अनि फेरि हाम्रो यसमा के भनिरहेछ, also assume that the interest rate is all the होइन at the level where the public withhold only 75%। जब यो हाम्रो TDA 75% छ भने यो हामीलाई बुझ्नुपर्छ कि जुन क्यास करेन्सी छ त्यो हाम्रो 25% हुन्छ, ठिक छ। अनि यहाँ दिइ पनि सकेछ rather than 100% before and 25% in cash of currency दिइ नै सक्यो। क्यासको पनि कति दियो 25, यो दुइटै जोडेर अनि जहिले पनि 100% हुनु पर्यो कि।
यदि यो 20 हुन्छ भने यो 80, यो 80 हुन्छ भने यो 20, यो 75 हुन्छ भने 25, यो यदि 25 भयो भने यो 75 हुन्छ। यो दुइटैको योगफल जहिले पनि 100% हुनु पर्यो। यहाँ त्यही दिइरहेछ, यदि टिएडी होइन, टिडिडीको भ्यालु 75% छ भने कन्फर्म छ कि सी हाम्रो कति हुन्छ? 25% हुन्छ। अनि यो क्वेसनमा अलरेडी दिइ नै सकेको छ। अनि यो हामी जब डिभाइड गर्छौँ भने कन्फर्म छ 0.33 नै हुन्छ। यो पनि क्वेसनले दिइसकेछ, यहाँ भनी पनि दिएछ। This means होइन, this means that the ratio of C divide by TDD is 0.3। यसको अर्थ नै हाम्रो के हुन्छ त? 0.03, 0.33 हुन्छ भनेर लेखिदियो। अनि विथ this assumption होइन, what is the money multiplier भनिरहेछ। Money multiplier is equal to what? We have money multiplier is equal to formula हामी लगाउँछौँ जुन बेला हाम्रो यो क्यास होल्डिङ टु हाम्रो के त यो टोटल डिपोजिट डिमान्डको रेसियो दिन्छ भने यो फर्मुला, या हाम्रो त्यो excess reserve to total demand डिपोजिटको ratio दिन्छ भने यही फर्मुला हामी लगाउने गर्छौँ। यहाँ formula 1 plus C divide by TDD the whole divide by RAQ plus, अब सबै तल हामी गरिदिन्छौँ, यो सबैको तल हामी गरिदिन्छौँ भने भइ नै हाल्छ। आरएक्यू प्लस यसको रेसियो भनाइको अर्थ excess reserve divide by TDD plus C divide by TDD, यो वानको वान भयो प्लस सी डिभाइड बाई टिडिडीको भ्यालु कति, सी डिभाइड बाई टिडिडीको भ्यालु कति? 0.33, 0.33 divide by आरएक्यूको भ्यालु कति? 0.12, 0.12 plus ER divide by टिडिडीको value कति? 0.01, यहाँ 0.01 plus C divide by टिडिडीको value कति? 0.33, 0.33। यो 1 प्लस 0.33 गरेपछि 1.33 प्लस यो अब तिनटै जोडेपछि हाम्रो यहाँ कति आयो? 0.46। यो हामी डिभाइड गऱ्यो भने कति आयो? 2.89 टाइम्स। अनि जहिले पनि मनी मल्टिप्लायर केमा आउँछ? टाइम्समा आउने गर्छ। अनि यसले के कुराहरू बताउँछ कि 1 रुपिसलाई होइन, 1 रुपिस बराबर हाम्रो 2.89 गुणा हाम्रो के छ त? टोटल डिमान्ड डिपोजिट रहेको छ ब्याङ्किङ सिस्टममा भनाइको अर्थ यहीँ यसले बताउने गर्छ मनी मल्टिप्लायरले। अनि यहाँ therefore the money multiplier is 2.89 times भइ नै हाल्यो। अब हामी गर्छौँ क्वेसन नम्बर 8 होइन। क्वेसन नम्बर 8 हाम्रो यहाँ छ, जुन चाहिँ 2074 सालको क्वेसन नम्बर 14मा सोधेको थियो होइन। सल्युसन हामी गर्छौँ, गिभेनलाई तान्ने गर्छौँ। अब गिभेनमा यहाँ हामी पढ्छौँ भने एबिसी भनेर दिएको छ, त पहिला हामी ए नम्बरलाई गर्ने गर्छौँ। ए नम्बरमा के भनिरहेछ? Suppose the central bank were to inject 100 million होइन, यो सेन्ट्रल ब्याङ्कले इन्जेक्ट गर्छ भन्ने यो हामी पहिलादेखि नै बनाउँदै आइरहेछौँ। डेल्टा आरको भ्यालु भयो, डेल्टा आरको भ्यालु 100 मिलियन हामी यहाँ लेखिदिन्छौँ। Reserve inject by NRB, central bank भनेको नै एनआरबी नेपाल राष्ट्रिय ब्याङ्क होइन, 100 मिलियन भयो। अनि रिक्वायर्ड रिजर्भ रेसियो अलरेडी क्वेसनमा गिभेन छ होइन, यहाँ भनिरहेछ if the required reserve ratio 10% त 10% भइ नै हाल्यो, 10%ले 0.1 हामी गर्छौँ फ्रेक्सनमा। अनि भनिरहेछ what is the money multiplier is equal to, त्यही मैले लेखिदिएछु, money multiplier is equal to what। अनि भनिरहेछ maximum increase in M1 is equal to what, दुईवटा सोधिरहेछ। We have money मल्टिप्लायरको formula यो वाला होइन, जब हाम्रो यो सबैको भ्यालु दिए छैन, C divide by TDD, ER divide by TDD, हामी नर्मल यही फर्मुला लगाउने गर्छौँ 1 बाई आरएक्यू। मनी मल्टिप्लायरको फर्मुला दुईवटा छ, एउटा यो छ र एउटा यो छ। अब हेर्नु होला क्वेसनमा गिभेन कुन छ, क्वेसनमा गिभेन यो छ भने यो फर्मुला, क्वेसनमा गिभेन यदि यो छैन भने कन्फर्म छ कि यो फर्मुला लाग्छ नै। त मनी मल्टिप्लायरको फर्मुला 1 बाई आरएक्यू, त वानको वान भयो, आरएक्यूको भ्यालु 0.1 डिभाइड गऱ्यो भने 10 टाइम्स होइन। अब 1 रुपियाँ बराबर 10 गुणा चाहिँ हाम्रो के हुन्छ त? टिडिडी हुने गर्छ ब्याङ्किङ सिस्टममा। यो भयो। अब maximum increase in M1 सोधिरहेछ, यो म्याक्सिममवाला कहानी आउँछ भने कन्फर्म छ कि money multiplier into delta R हुन्छ। मनी मल्टिप्लायरको भ्यालु हामी भर्खर यहाँबाट निकाल्यो, 10 त 10 भयो, अनि डेल्टा आरको भ्यालु अलरेडी क्वेसनमा गिभन छ 100, त 100 भइहाल्यो, गुणा गरायो 1000 मिलियन भइ नै हाल्यो एन्सर। अब बी नम्बरमा के भनिरहेछ? In assume that a bank hold ratio 0.5% excess reserve to deposit and the public keeps 20% होइन, यो एक्सेस रिजर्भ एन्ड टिडिडीको रेसियो दिएको छ, त्यही भएर यहाँ मैले लेखिदिएछु ratio of excess reserve to transfer होइन, ट्रान्सफर डिपोजिट डिमान्ड होइन, यसको भ्यालु दियो। इआर डिभाइड बाई टिडिडीको भ्यालु कति दियो? 0.5% दिएछ होइन। यो होइन कि 0.5, 0.5% छ भने यसलाई यदि हामी फ्रेक्सन गर्छौँ भने 0.005 हुने गर्छ, यो हामीलाई बुझ्नुपर्छ। अब होइन, त्यसपछि हामीलाई के दिएको छ यहाँ? रेसियो अफ क्यास होल्डिङको दिएको छ, ratio of cash holding to टिडिडी यहाँ भनेको दिएको छ, के भनेर दिएको छ, के भनिरहेछ? The public keep 20% of its liquid asset in from cash। Cash भन्यो नि त, क्यासवालाको जब 20% दिएको छ भने कन्फर्म छ कि टिडिडी कति हुन्छ त? 80% हुने गर्छ। यो हामीलाई बुझ्नुपर्छ। यहाँ 80 लेखेर दिएको छैन, यहाँ त लेखे थियो होइन, 25 75 लेखे थियो, तर यहाँ मात्र यो यसको ठाउँमा 20 लेखियो, यो लेखेन। त्यो हामीलाई बुझ्नुपर्छ जब यो 20 छ भने कति हुन्छ? 80 हुन्छ। अनि जब यो क्यास भनेको 20, टिडिडी भनेको 80, 20 डिभाइड बाई 80 हामी गर्छौँ भने कति हुन्छ? यो 0.25 हुने गर्छ। त्यही भएर मैले चाहिँ यहाँ के लेखेको छु? 0.25 मैले यहाँ लेखिदिएछु, ठिक छ, 0.25। अनि रिक्वायर्ड रिजर्भ रेसियो आरइक्यूको भ्यालु 10% सधैँ छ, यसलाई 0.1 भनिन्छ, त्यहीँ 10% हामी राख्छौँ। अनि मनी मल्टिप्लायरको फर्मुला हामी यहीँबाट लगाइदिन्छौँ सर्ट फर्ममा होइन, 1 plus C divide by TDD। अनि सबै अब हामी जोडिदिन्छौँ, REQ plus ER divide by TDD plus C divide by TDD। 1 plus C divide by टिडिडीको value कति? 0.25, 0.25 divide by आरइक्यूको value कति? 0.1, 0.1 प्लस यहाँ हेर्नुहोस्, इआर डिभाइड बाई टिडिडीको भ्यालु कति? 0.005, 0.005 प्लस यो सी डिभाइड बाई टिडिडीको भ्यालु 0.25, यो 1 प्लस 0.25 जोड्यो भने 1.25 डिभाइड बाई यो तिनटैको भ्यालु भनाइको अर्थ 0.1 plus 0.05 plus 0.25 जोड्यो भने 0.335 भयो। यो हामी डिभाइड गर्छौँ भने कति हुन्छ? 3.52 टाइम्स आइहाल्छ। अनि यसले अब के बताउँछ त कि हाम्रो 1 रुपियाँ बराबर होइन, ब्याङ्किङ सिस्टममा यो टोटल डिमान्ड डिपोजिट कति हुने गर्छ त? 3.52 गुणाले बढ्ने गर्छ। भइहाल्यो, बी नम्बर पनि भयो। अब सी नम्बरमा के भनिरहेछ? Why the money multiplier calculate in A is so longer that the calculate in B। जुन हामी बीमा यो गरेछौँ क्यालकुलेसन होइन, मनी मल्टिप्लायर यो चाहिँ लङ्गर बढी आएको छ कि यो पार्ट ए, पार्ट ए को यहाँ छ, बढी आएको छ, यहाँ 10 टाइम छ त यहाँ कति छ? 3.52 छ। यो किन बढी आयो यसको भनिरहेछ त्यो किन होइन, किन बढी आयो लेख्नको अब हामीलाई लेख्नुपर्छ किन बढी आयो। त मैले यहाँ लेखिदिएछु, ठिक छ। 8को सी यहाँ छ, 8 नम्बरको सी होइन, ए यहाँ भयो, बी यहाँ भयो र 8को सी यहाँ भयो। यो त हाम्रो बेग्लै क्वेसन हो होइन, 7 नम्बर क्वेसन यतिमा नै भइसकेको छ, तर यहाँ छ हाम्रो 8 नम्बरको ए, 8 नम्बरको बी र 8 नम्बरको C। In part A money multiplier is 10 होइन, पार्ट एमा मनी मल्टिप्लायरको भ्यालु कति आएछ? 10 आएछ त 10। And in part B, and part बीमा हाम्रो it is money multiplier कति छ? मनी मल्टिप्लायर is कति? 3.52। It is या हामी लेख्न सक्छौँ money multiplier is 3.52 times होइन। अब त्यसपछि it quite of low multiplier होइन, जुन चाहिँ हाम्रो यो के हो त, यो यसबाट यो के छ? लो मल्टिप्लायर छ होइन। अब किन मल्टिप्लायर छ, रिजन के हो त? The reason behind the होइन, the reason behind the lower multiplier is due to inclusion of यो excess reserve and holding asset in form of cash होइन। भनाइको अर्थ यो एक्सेस रिजर्भ र यो क्यासको भ्यालु त्यसमा इन्क्लुजन भएको कारणले गर्दा होइन, यो पार्ट ए को मनी मल्टिप्लायर भन्दा पार्ट बी को मनी मल्टिप्लायर के छ त? कम रहेको छ। हामी यस्तो नेपालीमा पनि लेख्न सक्छौँ या यस्तो हामी इङ्ग्लिसमा पनि मिलाएर लेख्न सक्छौँ। यो भयो हाम्रो क्वेसन नम्बर 7 र क्वेसन नम्बर 8। अब यसपछि हामी गरिदिन्छौँ के त? क्वेसन नम्बर 9। अनि नभए अब हामी यसमा जुन देखाइएको छ एनालाइटिकल क्वेसन, यसलाई पनि हामी सोल्भ गरिदिन्छौँ होइन। अब मैले चाहिँ यो मिटाएर अनि यो क्वेसनलाई गर्ने गर्छौँ। अब हामी चाहिँ होइन क्वेसन नम्बर 8सम्म गरेका थिएँ। अब क्वेसन नम्बर हामी 9 को लागि गर्ने गर्छौँ। अनि क्वेसन नम्बर 9 एकदम सिम्पल रहेको छ। यहाँ भनिरहेछ Bank of Kathmandu Limited has total deposit 500 million होइन, टोटल डिपोजिट अफ काठमाडौँ ब्याङ्कको हामीलाई दियो होइन, and it has total reserve पनि दियो 65 मिलियन। अनि एनआइसिएससी ब्याङ्कको पनि total deposit 250 million and reserve दिइरहेको छ 24 मिलियन। अनि central bank require to maintain at least 12% of reserve on total deposit। जति त्यो ब्याङ्कहरूको डिपोजिट छ होइन, त्यति मध्ये 12% रिक्वायर्ड रिजर्भ भनाइको अर्थ आरइक्यू एनआइसिएससी त्यो हाम्रो सेन्ट्रल ब्याङ्कमा राख्नुपर्छ होइन, त्यो भनिदियो। मैले त्यही यहाँ गिभन लेखेको छु। Total deposit of Bank of Kathmandu होइन, काठमाडौँ ब्याङ्कलाई डिकेले मानेछौँ होइन, आरएस कति?
500 million। अनि यहाँ total deposit of NIC Asia Bank Limited, यो एनआइसी एसिया ब्याङ्क लिमिटेड हो होइन, त्यही भएर यसलाई मैले ए मानिदिएछु, ठिक छ। एसिया ब्याङ्क ए यसलाई मानिदिएछु। डिए बराबर आरएस कति त? 250 मिलियन। अनि required reserve of ratio RAQ दुइटै ब्याङ्कको लागि त सेम नै हुन्छ, 0.12 नत्र हामी 12% लेख्न सक्छौँ, यही यहाँ दिएको छ। अनि यो दुइटै ब्याङ्कको नि हाम्रो टोटल रिजर्भ दिइसकेछ के त। Total reserve of Bank of काठमाडौँको 65 मिलियन दिएछ, total reserve of NIC Asia ब्याङ्कको दिएछ 24 मिलियन। अनि भनेको छ ए नम्बरमा required reserve of two bank, दुइटै ब्याङ्कको रिक्वायर्ड रिजर्भ कति हुन्छ त? हामीलाई थाहा छ रिक्वायर्ड रिजर्भको फर्मुला, मेन फर्मुला यो थियो नि, रिक्वायर्ड रिजर्भको फर्मुला डी इन्टु आरइक्यू होइन, यो फर्मुला थियो डी इन्टु आरइक्यू हो त। यही फर्मुला लगाउँछु, तर दुईवटा ब्याङ्क दिएको छ भने हामी दुइटै ब्याङ्कको निकाल्ने गर्छौँ, ठिक छ। त्यही मैले यहाँ लेखेको छु, required reserve of Bank of Kathmandu Limited, D को डी नै हुन्छ। अनि यहाँ सङ्केत दिनुपर्छ कि यो चाहिँ काठमाडौँको हो, त्यही भएर काठमाडौँको ब्याङ्कको यहाँ छ डिके इन्टु आरइक्यू त सबमा हाम्रो सेम नै हुन्छ। त 12 इन्टु 0.12 भनाइको अर्थ 60 मिलियन। यो आरइक्यूको अर्थ के हुन्छ होइन, म यो त्यो सबै क्वेसनमा बताएकै छु। आरइक्यूको मतलब के हुन्छ कि हाम्रो एउटा मतलब त्यो एनआई त्यो हाम्रो जुन हुन्छ नि नेपाल राष्ट्रिय ब्याङ्क, त्यो नेपाल राष्ट्रिय ब्याङ्कले आफ्नो एउटा प्रावधान राखेको हुन्छ यी ब्याङ्कहरूको। जस्तै एनआइसी एसिया ब्याङ्कको हाम्रो डिपोजिट छ 250 मिलियन या काठमाडौँको छ 500 मिलियन। त काठमाडौँको 500 मिलियन छ भने 500 मिलियन मध्ये कमसेकम 12% उसलाई गएर रिजर्भमा एमाउन्ट राख्नुपर्छ। कहाँ त? त्यो नेपाल राष्ट्रिय ब्याङ्कमा। त 500को होइन, 500को 12 मिलियन कति? 60 मिलियन। त 60 मिलियन उसले नेपाल राष्ट्रिय ब्याङ्कमा रिजर्भमा राख्छ के। त उसँग कति हुन्छ त? जब 60 मिलियन राखिदियो, 500 मध्ये 60 राखिदियो, बाँकी कति रह्यो? 440। त 440को उसको लागि के हुन्छ त? हाम्रो रिमाइन्डर होइन, रिमाइन्डर रिजर्भ हुने गर्छ होइन। त्यो यहाँ सोधेको छैन, तर म एडभान्समा बताइदियो। अनि त्यस्तै अब एनआइसी एसिया ब्याङ्कको छ 250, त 250 मध्ये 12% कहाँ राख्नु छ रिजर्भमा? त्यो नेपाल राष्ट्र ब्याङ्कमा राख्नु छ 12%। त 250को होइन, 250को 12% बनाएको 0.12 गऱ्यो भने 30 मिलियन यो राख्छ कहाँ त? नेपाल राष्ट्रिय ब्याङ्कमा। त जब 250 मध्ये 30 मिलियन नेपाल राष्ट्रिय ब्याङ्कमा आउँछ भने रिमाइन्डर रिजर्भ भनाइको अर्थ यो एनआइसी एसिया ब्याङ्कसँग कति एमाउन्ट अब रहन्छ त? त्यो 250 मध्ये 30 हामी घटाइदिन्छौँ भने कति? 220 मिलियन कहाँ छ त? उसँग रहेको छ, एनआइसी एसिया ब्याङ्कसँग रहेको छ। अब त्यो 220 मिलियन त्यो आफूलाई के जे गर्छ त्यो गर्छ, लोन दिन्छ या इन्भेस्टमेन्ट गर्छ, यो सब कुराहरू गर्ने गर्छ। रिजर्भको मतलब त्यही नै हुन्छ कि यो हाम्रो नेपाल राष्ट्रिय ब्याङ्क जुन छ यसलाई 12% रिजर्भ दिएको छ, त्यो राख्नु नै पर्छ। त काठमाडौँ ब्याङ्कसँग 500 छ त 500को 12% राखिदियो। अनि एनआइसी एसियाको 250 छ त 250को 12% राखिदियो, रिजर्भमा राखिदियो। यही सोधिरहेछ ए नम्बरमा निकाल्नको लागि, त्यही भएर मैले ए नम्बरमा निकालिदियो। Required reserve of Bank of Kathmandu D into RAQ, required reserve of NIC Asia Bank D into RAQ। अनि यहाँ नाम मैले दिएछु, काठमाडौँ छ भने के, अनि एनआइसी एसियालाई मैले एले डोनेट गरेको छु, अनि यो गरि नै दियो, भइ नै हाल्यो। अब बी नम्बरमा के सोधिरहेछ? What will the excess reserve and short term reserve। म पहिला नै बताएको थिएँ होइन, रिजर्भमा तिनवटा, एउटा यो त भइहाल्यो, रिक्वायर्ड रिजर्भको भइहाल्यो, अनि अर्को चाहिँ एक्सेस रिजर्भ हुन्छ, अनि अर्को चाहिँ हाम्रो के हुन्छ त? सर्ट अफ रिजर्भ हुन्छ। एक्सेस रिजर्भले के बताउँछ? तिर्नु छ जति त्योभन्दा मैले बढी तिरिदियो के। जस्तै मलाई तिर्नु छ कति, यो जुन काठमाडौँ ब्याङ्क छ, काठमाडौँ ब्याङ्कलाई 60 मिलियन राख्नु छ रिजर्भमा, कहाँ राख्नु छ त? नेपाल राष्ट्र ब्याङ्कमा। त 60 मिलियन नराखेर उसले चाहिँ कति रुपियाँ राखिसकेछ? 65 मिलियन राखेछ। 60 मिलियनको ठाउँमा कति मिलियन राखेछ? 65 मिलियन। त्यो बढी राख्यो नि, राख्नु थियो 60 तर राखेछ कति? 65। त बढी राखिदियो हो। त बढी राख्यो भने यो भनेको एक्सेस रिजर्भ हुन्छ। त्यही भएर मैले यहाँ लेखेको छु होइन, म अलग अलग गरेर बनाइदिएछु। एक्सेस रिजर्भ कति भइहाल्छ? 5 मिलियन भइहाल्छ। त्यसपछि त्यो अब एनआइसी एसिया ब्याङ्कको तिर्नु थियो 30 मिलियन रिजर्भमा, तर तिरेछ कति? 24 मिलियन, कम तिरियो। त कम तिरियो भने यो भनेको हाम्रो के हो त? सर्ट अफ रिजर्भ हो। त सर्ट अफ रिजर्भ कतिले कम तिरियो? 6 मिलियनले।
त्यही कुरा बी नम्बर मैले लेखेको छु, excess reserve or short of reserve of two bank होइन, दुइटै ब्याङ्कको एक्सेस रिजर्भ वा सर्ट अफ रिजर्भ त निकाल्नुपर्छ, त हामी निकाल्छौँ। त यहाँ मैले लेखेको छु total reserve of Bank of काठमाडौँको 65 मिलियन छ, यहाँ छैन त। Total reserve of bank of यहाँ नलेखेर होइन, गिभेन मैले यहाँ पनि लेखिदिएछु भने यहाँ नलेखे पनि हामी डाइरेक्ट नै बनाएपछि भइ नै हाल्थ्यो, तर मैले यहाँ लेखिदिएछु यो पनि। Total reserve of Bank of Kathmandu 65 million छ, अनि required reserve of Bank of Kathmandu कति? 60 मिलियन छ। 60 मिलियन दिनु छ तर दिएछ कति? 65 मिलियन। बढी दियो त बढी दियो भने एक्सेस रिजर्भ, त excess reserve ER is equal to total reserve minus required reserve। त 65बाट 60 गयो भने कति? 5 मिलियन। यो हाम्रो के आयो त? एक्सेस रिजर्भ आयो। देयरफोर the यो एक्सेस रिजर्भ अफ कुन ब्याङ्क त? काठमाडौँ होइन, काठमाडौँ ब्याङ्क लिमिटेड लेखिदिनु होला, ठिक छ। काठमाडौँ ब्याङ्क लिमिटेड 500 मिलियन भइ नै हाल्यो, ठिक छ। अब त्यस्तै छ यहाँ यो the excess reserve of Bank of Kathmandu हाम्रो यहाँ मैले त्यो लेखि नै दिएछु एन्सरमा होइन, यहाँ मैले लेखि नै दिएछु देयरफोर गरेर, यो यहाँ लेख्न जरुरी छैन, ठिक छ। मैले यहाँ लेखी पनि दिएछु। यो हाम्रो कति आउँछ? 5 मिलियन आउँछ नि, यो 5 मिलियन यहाँ लेखेको छु। Therefore the excess reserve of Bank of Kathmandu Limited होइन, एक्सेस रिजर्भ मतलब इआर अनि काठमाडौँको छ भने केले डोनेट आरएस कति? 5 मिलियन। यो हाम्रो के भयो त? यसको एन्सर भयो। अनि फेरि म त्यस्तै गरेछु, total reserve of NIC Asia Bank होइन, एनआइसी ब्याङ्क मैले लेखेको छु होइन, NIC Asia Bank Limited is 24 million। अनि required reserve of NIC Asia Bank कति मिलियन? 30 मिलियन। 30 मिलियन तिर्नु छ तर एक्चुअलमा कति तिरिरहेछ? 24 मिलियन। 30को ठाउँमा कति तिरियो? 24 तिरियो नि हो। त यहाँ हाम्रो के भयो त? सर्ट टर्म रिजर्भ भयो। त short of reserve of NIC Bank Limited is equal to त्यही फर्मुला हुन्छ होइन, ठुलोबाट सानो घटाउनु पर्छ, required reserve minus total reserve। त required reserve 30 minus 24 is equal to के हुन्छ? 6 मिलियन। एक्सेस रिजर्भको जस्ट हाम्रो उल्टो फर्मुला कसको हुन्छ त? सर्ट अफ रिजर्भको हुने गर्छ। त 6 मिलियन आयो, त्यही भएर मैले यहाँ लेखिदिएछु therefore the short of reserve of NIC Asia Bank Limited is Rs 6 million। NIC Asia होइन, Asia Bank Limited is Rs कति त? 6 मिलियन। यो भयो हाम्रो क्वेसन नम्बर 9 होइन। यो म अलरेडी फर्मुला बताउने बेलामा नै बताएको थिएँ होइन कि रिजर्भमा जहिले पनि एउटा रिक्वायर्ड रिजर्भ हुन्छ, एउटा हाम्रो के हुन्छ त एक्सेस रिजर्भ, अनि अर्को चाहिँ हाम्रो के हुन्छ त सर्ट अफ रिजर्भ, यही हुन्छ नि। यो रिक्वायर्ड रिजर्भको मतलब जति तिर्नु छ त्यति डी इन्टु are भइहाल्छ होइन, हाम्रो त्यो हाम्रो डिपोजिट यो हुन्छ, अनि आरइक्यू मतलब यो आरइक्यू भइहाल्छ होइन। अनि एक्सेस रिजर्भमा के हुन्छ? जति तिर्नु छ नि त्योभन्दा बढी तिरिदिन्छ के, जति तिर्नु छ त्योभन्दा बढी तिर्छ। त त्यसको फर्मुला के थियो? टोटल रिजर्भबाट हामी के घटाइरहेको थिएँ? रिक्वायर्ड रिजर्भ घटाइरहेको थिएँ होइन। अनि सर्ट अफ रिजर्भमा के हुन्छ? तिर्नु छ जति त्योभन्दा कम तिरिदियो, त यहाँ फर्मुला भइहाल्छ required reserve minus total reserve। यही हाम्रो के भयो त? यसको एन्सर भयो होइन। 6 मिलियन हामी निकाली नै दियो, भइहाल्यो। यही तिनवटा त निकाल्नु छ यसमा, एउटा यो, ए यो र यो तिनटै निकालिदिनु छ। म फर्मुला पनि अलरेडी बताएका थिएँ। यो भयो हाम्रो क्वेसन नम्बर 9 होइन। अब लास्ट हाम्रो क्वेसन नम्बर 10 छ र एउटा एनालाइटिकल क्वेसन छ 11 होइन, यो पनि हामी सोल्भ गर्ने गर्छौँ यसलाई मेटेर। ल अब हामी चाहिँ क्वेसन नम्बर 10लाई गर्ने गर्छौँ। यो क्वेसन नम्बर 10मा के दिएको छ? यो एकदम सिम्पल क्वेसन छ होइन, यो अलरेडी हामी क्वेसन यता गरेको होइन, त्यही क्वेसनलाई यता रिपिट गरिदिएछ, मात्र भ्यालुहरू चेन्ज गरेको छ। जस्तै यहाँ भनिरहेको छ Alpiq Finance Company is facing the problem of liquidity। त्यो लिक्विडिटीको प्रब्लम भएको छ कहाँ त? फाइनान्स कम्पनीमा। त उसले चाहिँ कहाँ जान्छ त? नेपाल राष्ट्र ब्याङ्कमा जान्छ। त नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त? त्यो चाहिँ इन्जेक्ट गराउने गर्छ होइन, मनीहरूलाई इन्जेक्ट गराउने गर्छ। त यहाँ त्यही गराएको छ। So Nepal Rastra Bank lent Rs 15 million under purchase of agreement होइन, एग्रिमेन्टलाई के गर्छ? रिपर्चेज गर्यो 15 मिलियनको। त्यसलाई हामी के भन्छौँ? Reserve inject by NRB। एनआरबीले के गर्यो त? पर्चेज त्यो मनीलाई इन्जेक्ट गरायो कति त? 15 मिलियन। यसलाई हामी के भन्छौँ? Delta R. Same to same पहिला जस्तो छ। मिलियन अन्डर रिपर्चेज भइ नै हाल्यो। The required reserve ratio भनेकै छ होइन, रिक्वायर्ड रिजर्भ रेसियो भनाइको अर्थ 6%, 6%लाई 0.06 भनिन्छ। अनि ए नम्बरमा के भनेको छ?
Total demand deposit create by the injection, जसलाई हामी डेल्टा टिडिडी भनिरहेको थियो पहिलादेखि नै होइन। यस्तो क्वेसन भर्खर हामी सोल्भ गरेर आएको हो। What सोधिरहेको छ, we have हामी गर्छौँ। अनि डेल्टा टिडिडीको भ्यालु के हुन्छ? Formula delta R divide by RAQ। Delta आरको भनाइको अर्थ 15 मिलियन, 15 मिलियन भयो। अनि आरएक्यूको भ्यालु कति? 6%, 6% भनाइको त 0.06। यो हामी डिभाइड गर्छौँ भने कति हुन्छ? 250 मिलियन हुने गर्छ। Therefore the total demand deposit created by injection, जसले हामी सर्ट फर्म भन्छौँ डेल्टा टिडिडी is RS 250 million answer होइन। अब बी नम्बरमा के भनिरहेछ निकाल्नको लागि? बी नम्बरमा भनिरहेछ what is the money multiplier। ल मनी मल्टिप्लायर भनिदियो त मनी मल्टिप्लायरको हामीलाई थाहा छ, जब यसमा त्यो हाम्रो क्यासको भ्यालु दिएको छैन, त्यो हाम्रो एक्सेस रिजर्भहरूको भ्यालु दिएको छैन भने हामी नर्मल यो फर्मुला लगाउँछौँ। किनभने मल्टिप्लायरको फर्मुला दुईवटा थियो त त्यो एउटा ठुलोवाला त हुँदैन, यहाँ यही सानोवाला हुन्छ। 1 बाई आरएक्यू त 1को 1 भयो, आरएक्यूको भ्यालु त्यही हुन्छ 0.06, डिभाइड गऱ्यो भने 16.67 टाइम्स आउने गर्छ। अनि त्यही भनिरहेको छ इन्टर the result गर्नको लागि। त यो के बताउँछ त 1 रुपियाँ बराबर होइन ब्याङ्किङ सिस्टममा त्यो हाम्रो डिमान्ड डिपोजिट चाहिँ के हुन्छ त 16.67 गुणाले के हुन्छ त बढ्ने गर्छ। त्यही कुरा हामीलाई लेख्नुपर्छ यहाँ। मनी मल्टिप्लायर is 16.67 times, ठिक छ। It implies that 1 rupee of new reserve creates is RS कति त 16.67 demand deposit in the के त ब्याङ्किङ सिस्टम होइन। 1 रुपियाँ बराबर के हुन्छ त त्यो हाम्रो न्यू रिजर्भ क्रिएट गर्छ, त्यो चाहिँ डिमान्ड डिपोजिट हुन्छ होइन ब्याङ्किङ सिस्टममा। यही कुरा यहाँ लेखिएको छ। यो भइ नै हाल्यो। अब सी नम्बरमा यस्तो हामी बनाएर भर्खर आएको होइन। सी नम्बरमा के भनिरहेछ फेरि, what will the new level of M1 if the present level is RS 1000 billion। ल जब प्रेजेन्ट लेभलले 1000 बिलियन दियो, यस्तो क्वेसन यहाँ भर्खर हामी गरेको होइन, त्यही क्वेसन सेम टु सेम छ। क्वेसन नम्बर 6 अनि क्वेसन नम्बर यो सेम टु सेम छ, मात्र फरक एमाउन्टको छ। यहाँ प्रेजेन्ट लेभल अफ M1 यहाँ 1000 बिलियन छ, अनि यहाँ डेल्टा टिडिडी भर्खर हामी यहाँ निकाल्यो 250 मिलियन, अनि न्यू लेभल अफ M1 सोधिरहेछ त न्यू लेभल अफ M1 को फर्मुला के भइहाल्छ? यो present level of M1, present level यो प्रेजेन्ट लेभल अनि प्लस डेल्टा टिडिडी। त प्रेजेन्ट लेभल 1000 बिलियनमा छ के, अनि प्लस यो डेल्टा टिडिडी केमा छ? मिलियनमा छ, 250 मिलियनमा छ। त्यो मिलियनलाई यदि हामी बिलियनमा कन्भर्ट गर्छौँ भने कति हुन्छ? 0.25 हुन्छ। के गर्नु होला, यो 250मा 6वटा जिरो थप्नु होला त त्यो मिलियनको भ्यालु भयो। अनि हाम्रो 1 दिएर 9वटा जिरो थपेर डिभाइड गर्नुहुन्छ त त्यो बिलियनमा आइहाल्छ के। त बिलियनमा आइहाल्छ भने अब यो 1000 अनि प्लस 0.25 हामी जोड्छौँ भने कति हुन्छ? 1000.25। त यही भइहाल्यो। Therefore the new level of M1 is RS कति? 1000.25 के हुन्छ? बिलियनमा हुने गर्छ। यो भयो हाम्रो क्वेसन नम्बर 10 होइन। अब हामी चाहिँ यो एनालाइटिकल क्वेसनलाई गरेर यो च्याप्टर आज नै हामी खतम गरिदिन्छौँ होइन, भनाइको अर्थ यसलाई सिद्ध्याइदिन्छौँ। अब हामी यसलाई मेटेर के गर्ने गर्छौँ त क्वेसन नम्बर 11 जुन चाहिँ एनालाइटिकल एन्सर क्वेसनमा देखाइएको छ। अब हामी चाहिँ यो 11 नम्बर क्वेसनलाई गर्ने गर्छौँ जुन चाहिँ हाम्रो एनालाइटिकल एन्सर क्वेसनमा देखाइएको छ होइन। कहाँ देखाइएको छ? यो एनालाइटिकल एन्सर क्वेसनमा देखाइएको छ जुन चाहिँ 15 मार्क्समा छ। अनि यो क्वेसन पहिला म पढ्छु होइन। Banking system has total deposit यहाँ दिएको छ 500 बिलियन, त्यही भएर मैले पहिला गिभन लेखेको छु होइन। टोटल डिपोजिट 500 बिलियन, यो पनि एकदम सिम्पल छ, 500 बिलियन। अनि यहाँ भनिरहेछ the present required reserve ratio is 5%। Required reserve ratio कति पर्सेन्ट? 5%। यसलाई हामी 0.05 पनि भन्न सक्छौँ। अनि central bank announce the new monetary policy, अनि त्यो जुन सेन्ट्रल ब्याङ्क छ त्यो एनाउन्स गरेको छ न्यू मोनिटरी पछि, न्यू मोनिटरी पोलिसी भइसकेपछि जुलाई 16 को त्यो एनाउन्समेन्ट गरेको छ। And increase the reserve ratio by 2% to extract the liquidity of overall banking system। Overall banking सिस्टमको अनुसार यो जुन हाम्रो छ रिक्वायर्ड रिजर्भ रेसियो, यो चाहिँ 2%ले बढेर कति हुन्छ? यो 7% भइहाल्छ। त्यही बेला मैले यहाँ लेखेको छु न्यू रिक्वायर्ड रिजर्भ रेसियो भनाइको अर्थ न्यू आरइक्यू बराबर 5 + 2 = 7%, ठिक छ। अब ए नम्बरमा के भनिरहेछ? Calculate the required reserve before increasing the reserve ratio। यो जब यो हाम्रो यो जुन छ हाम्रो रिजर्भ रेसियो, यो बिफोर होइन, इन्क्रिज नभएपछिको भनाइको अर्थ 5%मा हाम्रो के हुन्छ त? त्यो रिक्वायर्ड रिजर्भ रेसियो हाम्रो कति हुन्छ होइन?
यहाँ त्यो सोधिरहेको छैन। रिक्वायर्ड रिजर्भ हाम्रो कति हुन्छ? The calculation of required reserve ratio before announcing monetary policy होइन। त भनाइको अर्थ जुन हाम्रो डी इन्टु आरएक्यू हुन्छ, त यहाँ आरएक्यूको भ्यालु कति राख्नुपर्छ? 5% नै राख्नुपर्छ, किनभने बिफोर एनाउन्सिङ भनिरहेछ होइन। त 5% नै हामी राख्ने गर्छौँ। त 500 छ त 500 इन्टु आरएक्यू, त 500 इन्टु 0.05 भनाइको अर्थ 25 बिलियन के गर्छ त? रिजर्भमा एमाउन्ट राख्ने गर्छ। कहाँ त? नेपाल राष्ट्रिय ब्याङ्कमा। यो अनुसार जब त्यो 2%ले इन्क्रिज नभएको होइन, पछिको होइन, बिफोरको यो 5% त्यति भयो, 25 मिलियन भयो। अब फेरि बी नम्बरमा के सोधिरहेको छ? त्यही कुरा छ, मात्र भनिदिएछ आफ्टर होइन, after announcing of new monetary policy, त त्यसमा 7%ले भइहाल्छ, त्यही त छ। Calculate the required reserve after होइन tightening the reserve ratio, reserve ratio after भनिरहेछ, त त्यही हो calculation of required reserve ratio after announcing of new monetary policy। यो जब एनाउन्सिङ भइसकेको छ न्यू मोनेटरी पोलिसी, त त्यो बेला हाम्रो आरएक्यूको भ्यालु कति? 7% छ। त फर्मुला त त्यही नै हो, डी इन्टु आरएक्यू नै हुन्छ। फरक के छ? यहाँ 0.05 छ, यहाँ 0.07 भइहाल्छ। यस्तो हिसाबले गर्दाखेरि कति आइरहेछ? 35 मिलियन आइरहेछ होइन, 35 बिलियन हो होइन। अब सी नम्बरमा calculate the short of reserve after announcing the new monetary policy। Short of reserve नै हुन्छ, किन? किनभने त्यो बिफोरमा हामीलाई त्यो बिफोरमा 25 बिलियन छ, तर आफ्टर एनाउन्सिङ भइसकेपछि 35 बिलियन तिर्नु छ। त तिर्नु छ 35 बिलियन, तर हामी कति तिरिरहेको छौँ? 25 बिलियन। कम तिरिरहेको छौँ। त कम तिरिरहेको छौँ भने सर्ट टर्म के हुन्छ? सर्ट अफ रिजर्भ हुन्छ। त्यही भएर निकाल्नको लागि calculation of short of reserve after announcing of new monetary policy। Reserve at 7%मा 35 billion, reserve at 5%मा 25 billion. त सर्ट अफ रिजर्भमा कति भइहाल्छ? ठुलोबाट सानो घटाइदिनु होला। भनाइको त 35बाट 25 घट्यो भने आरएस 10 मिलियन, 10 बिलियन होइन, बिलियन दिएको छ, 10 बिलियन हाम्रो भइ नै हाल्यो। त्यसपछि अब डी नम्बर एकदम सिम्पल छ यो। डी नम्बरमा के भनिरहेछ? Calculate the money multiplier after announcing the new monetary policy। यो पनि एनाउन्सिङ भएछ, न्यू मोनेटरी पोलिसीको नै भ्यालु राख्नु छ। भनाइको अर्थ आरएक्यूको भ्यालु कति राख्नु छ? 7% नै राख्नु छ। हामीलाई थाहा छ मोनेटरी यो हाम्रो मनी मल्टिप्लायरको फर्मुला के हुन्छ? 1 बाई आरएक्यू। त वानको वान, आरएक्यूको ठाउँमा कति राख्नु होला? 0.07 राख्नु होला। अनि यो हामी डिभाइड गर्छौँ भने कति हुन्छ यहाँ? 14.29 टाइम्स हुने गर्छ। यो हाम्रो भएको त मनी मल्टिप्लायरको एन्सर यहाँ भयो। अब ई नम्बरमा के सोधिरहेछ? Calculate the amount of possible contraction in money supply in the banking system। यो कन्ट्र्याक्सन कब हुन्छ? जब हाम्रो ब्याङ्कहरू होइन त्यो लसमा जान्छ कि त्यो मुद्राको निष्कासन आवश्यकता अनुसार कम हुन्छ भने त्यो बेला हाम्रो के हुन्छ त? मनी कन्ट्र्याक्सन हुन्छ। त्यो बेलाको म फर्मुला लेखाएको छु होइन। कममा गइरहेछ नि त, त कममा जान्छ भने सर्ट अफ रिजर्भ, यदि बढीमा हुन्छ भने एक्सेस रिजर्भसँग यहाँ गुणा हुन्छ, त्यो म बताएछु। मनी मल्टिप्लायरको मनी मल्टिप्लायर नै हुन्छ। अनि फरक के छ यहाँ? सर्ट टर्म रिजर्भसँग गुणा भइहाल्छ, किनभने कन्स्ट्रक्सन छैन, कन्ट्र्याक्सन छ। यो फर्मुला म अलरेडी लेखाइ नै दिएछु। त्यसको फर्मुला के भइहाल्छ? यहाँ मैले लेखेको छु calculation of maximum amount of contraction। यदि यहाँ कन्ट्र्याक्सन नभएको भए, एडिसन भएको भए त सेम नै फर्मुला, मात्र यहाँ एक्सेस रिजर्भ भइहाल्छ। तर यहाँ कन्ट्र्याक्सन भएको भए contraction of money supply is equal to short term reserve into money multiplier। यो मनी मल्टिप्लायर त हुन्छ हुन्छ नै, जसरी पनि नै हुन्छ। फरक के हुन्छ? जब कन्ट्र्याक्सन लेख्छ भने सर्ट अफ रिजर्भसँग गुणा हुन्छ, यदि एडिसन हुन्छ भने त्यो हाम्रो इआर भनाइको अर्थ एक्सेस रिजर्भसँग गुणा हुन्छ। यदि मात्र भनिदिन्छ म्याक्सिमम् त त्यो हामीलाई थाहै छ कि सिधै हामी मनी मल्टिप्लायर इन्टु डेल्टा आरसँग गुणा हामी गराइरहेको थियौँ पहिलादेखि नै। त म्याक्सिममको यो हाम्रो तिनवटा केसहरू छ। यो सर्ट टर्म रिजर्भ हाम्रो कति? 10 इन्टु मनी मल्टिप्लायर कति आएछ भर्खर हामी निकाल्यो 14.29, 14.29 गुणा गरायो भने 142 पोइन्ट। अनि यो सबैको एन्सर बिलियनमा छ, त्यही भएर यो पनि बिलियन। अनि यहाँ मैले लेखि नै दिएछु होइन। Therefore the maximum होइन amount of contraction of money supply is कति त? 142.9 हुन्छ होइन। यहाँ हामी गर्छौँ मनी सप्लाई is कति त? 142.99 होइन, त्यही हो, 90 बिलियन। ल, यही हाम्रो के भयो त? एन्सर भयो। यो हाम्रो मोनेटरी पोलिसीको यो अलरेडी पार्ट वानमा हामी यसको बेसिस फर्मुलाहरू, हैन, र कन्सेप्टहरू र यसको साथसाथै हामी एउटा मात्र डिस्क्रिप्टिभ एन्सर क्वेसन गरेका थिएँ। तर यो पार्ट टू भिडियोमा हामी यसमा रहेको डिस्क्रिप्टिभ एन्सर क्वेसन र एनालाइटिकल एन्सर क्वेसन हामी सबै गरि नै दियो। अब हामी नेक्स्ट भिडियोमा नेक्स्ट च्याप्टर लिएर आउने गर्छौँ, जुन चाहिँ च्याप्टरको नाम हो कमर्सियल ब्याङ्क, होइन। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिबिएस फोर्थ इयरको साथीहरूमा सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।